यति बेला नेपालको अन्डर 19 टिम आफ्नो विश्वकपको तयारी गरिरहेको छ र तयारी स्वरूप जुन एउटा अन्डर 19 को सिरिज भइरहेको छ दिल्लीसँगको, यसमा नेपालले एक खेल अगावै जित निकाल्दै 2मा 2 जित निकाल्दै सिरिज आफ्नो नाम गर्न सफल भएको छ। यो खेलहरू वीरगञ्जको नारायणी स्टेडियममा भइरहेको छ, जहाँ नेपालले दिल्लीलाई लगातार 2 खेल पराजित गर्दै सिरिज आफ्नो नाममा गरेको छ। यो निकै राम्रो सुरुवात नेपालले गरेको छ, किनभने यस पछाडि नेपालले अप्रिलमा वर्ल्ड कप क्वालिफायर खेल्दैछ, जहाँ 5 टिमले सहभागिता जनाउँदैछन् र त्यसको तयारी स्वरूप यति बेला सिरिज भइरहेको छ र यो सिरिज पछाडि नेपालले फेरि अफगानिस्तानसँग सिरिज खेल्ने एउटा तालिका रहेको छ र त्यो सिरिजको तयारी स्वरूप पनि यति बेला अन्डर 19 टिमले जुन दिल्लीको एउटा state team, Delhi state team पनि एउटा राम्रो टिम मान्न सकिन्छ, किनभने भारतको जुनसुकै स्टेटको भए पनि एकदमै राम्रो टिमहरू हुन्छन् र दिल्लीको स्टेट टिम यति बेला नेपाल आएर खेल्नु र नेपालले यस सिरिजमा एक खेल अगावै जित्नु भनेको पनि यो एउटा निकै राम्रो कन्फिडेन्स खेलाडीहरूलाई पक्कै पनि यस सिरिजले प्रदान गर्नेछ। यस सिरिजको पहिलो खेलको कुरा गर्दाखेरि नेपालले दिल्लीलाई 96 रनमा अल आउट गर्न सफल रहेको थियो भने नेपालले पहिलो खेलमै 5 विकेटको शानदार जित निकाल्न सफल रहेको थियो। यसैगरी हिजो भएको खेलमा पनि नेपालले शानदार प्रदर्शन गर्यो, जहाँ नेपालले फुल 50 ओभर ब्याटिङ गर्न सफल भएको थियो। यो पनि एउटा ठुलो उपलब्धि रहेको छ अन्डर 19 टिमको लागि, जहाँ हामीले हेऱ्यौँ भने राष्ट्रिय टिमका खेलाडीहरू पनि अहिले 50 ओभर ब्याटिङ गर्नको लागि एकदमै गाह्रो अवस्था देखिरहेको छ भने अन्डर 19 टिमले पनि 50 ओभर खेल्न सक्नु, पुरै खेल्न सक्नु भन्नु त्यो एउटा राम्रो कुरा रहेको छ, त्यो एउटा पोजिटिभ कुरा रहेको छ। हिजो भएको खेलमा नेपालले पहिला ब्याटिङ गर्दै 192 रन बनायो र नेपालले यस खेल 102 रनले जित्न सफल रह्यो र हेर्दाखेरि समग्रमा हेर्दाखेरि नेपालको बलिङ लाइनअप एकदमै स्ट्रङ देखिएको छ। र यति बेला कुरा गर्दाखेरि नेपालको स्क्वाडको कुरा गर्दाखेरि नेपालमा सबै नयाँ खेलाडीहरू देखिएका छन्। नरेन भट्टको कप्तानीमा 18 सदस्यीय स्क्वाड क्यानले घोषणा गरिसकेको छ, जसले वर्ल्ड कपमा प्रतिस्पर्धा गर्नेछ, वर्ल्ड कपको क्वालिफायर अन्तर्गत प्रतिस्पर्धा गर्नेछ जुन नेपालमा हुँदैछ र 6-7 जना नयाँ खेलाडीहरू रहेका छन् यस स्क्वाडमा। र यस पश्चात नेपालले अफगानिस्तानसँग एउटा सिरिज खेल्दैछ र एउटा कन्फिडेन्स लिएर दिल्ली अन्डर 19 टिमलाई पराजित गरेसँगै नेपाल सिरिज आफ्नो नाममा गरेसँगै नेपाल त्यो कन्फिडेन्स लिएर अफगानिस्तानसँग पनि खेल्नेछ। अफगानिस्तानले पनि यस अन्डर 19 विश्वकपको क्वालिफायर खेल्दैछ, जुन नेपालको लागि एकदमै राम्रो तयारी बन्नेछ यस विश्वकप क्वालिफायर अगाडि। यो एकदमै राम्रो कुरा रहेको छ, जुन क्यानले एउटा तयारी गरिरहेको छ, क्यानले जुन एउटा लगानी गरिरहेको छ अन्डर 19 टिमलाई र योभन्दा अगाडि जुन क्यानले 2 महिनासम्म लामो एउटा क्लोज क्याम्प राखेको थियो, नेपालमा नयाँ कोच पनि आएका छन्, शक्ति गौचन, जसले टिमलाई लिड गरिरहेका छन्, नयाँ कप्तान छन् नरेन भट्ट, उनले टिमलाई लिड गर्नेछन् र नयाँ खेलाडीहरूका साथ यो टिम यति बेला प्रतिस्पर्धामा उत्रिएको छ। र अहिलेको अन्डर 19 जस्तो टिमलाई नेपालले एक खेल अगावै सिरिज आफ्नो नाम गर्न सफल रहेको छ र क्लिन स्विप गर्छ या गर्दैन भन्ने कुरा चाहिँ त्यो हेर्न बाँकी छ। तर जुन नेपालको प्रदर्शन रहेको छ त्यसले चाहिँ सिरिजमा 3-0 ले जित हासिल गर्न सक्ने सम्भावना निकै बलियो बनेको छ। नेपाली टिमलाई धेरै धेरै बधाई तथा शुभकामना र जुन अब यस पश्चात अफगानिस्तान सिरिज हुँदैछ यसमा पनि यस्तै राम्रो उत्कृष्ट प्रदर्शन गर्न नेपाल सफल रहोस् र त्यस पछाडि पक्कै पनि हामी नेपाल वर्ल्ड कप क्वालिफाई भएको हेर्न चाहन्छौँ र फेरि गत साल जस्तै अन्डर 19 विश्वकप खेलेको हेर्न चाहन्छौँ। नेपाली टिमलाई धेरै धेरै शुभकामना दिन नभुल्नुहोला र हर नेपाली क्रिकेट अपडेटको लागि हाम्रो यस च्यानल क्रिक नेपाललाई लाइक, सब्सक्राइब, फलो गरेर हामीसँग जोडिनुहोला।